नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषयहरू निशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षाहरूको कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक विषयका हरेक पाठका भिडियोहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र मलाई विश्वास छ तपाईहरू धेरैले हाम्रो च्यानलबाट पढिरहनु भएको छ हैन, धेरै कुराहरू सिकिरहनु भएको छ र त्यस्तै कोही नयाँ हैन हाम्रो च्यानलसम्म आज आइपुग्नु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् हैन। त्यस्तै भिडियोलाई हेरिसकेपछि भिडियोको अन्तिममा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला र सक्नुहुन्छ भने तपाईले आफ्नो छरछिमेकमा रहेका भाइबहिनीहरू हुन सक्नुहुन्छ हैन, दाजु दिदीहरू हुन सक्नुहुन्छ र आफूसँग खेल्ने सहपाठीहरू हैन, साथीहरू हुन सक्नुहुन्छ र आफ्नै कक्षामा पढ्ने सहपाठी साथीहरूलाई पनि हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा हैन स्कुलबाट पढ्ने सल्लाह र सुझावहरू दिनुहोला। र केही त्यस्ता प्रश्नहरू छन् हैन, केही कुराहरू तपाईले बुझ्नुभएको छैन भने हैन, यो सामाजिकको मात्र होइन है, अन्य अरू विषयको पनि हुनसक्छ, अन्य अरू कक्षाको पनि हुनसक्छ। त्यस्ता कुरा केही बुझ्नुभएको छैन भने तपाईले हामीलाई यो नम्बर 9849595895 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्नुहोला। र त्यसैगरी भाइबहिनीहरू तपाईहरूलाई के छ कस्तो छ भन्नुहोस् त। सबैजना आरामै हुनुहुन्छ? बोल्नुपर्ने हुन्छ है त, कमेन्ट गर्नुहोस् न, आराम छौँ भनेपछि आरामै छौँ, स्वास्थ्य बिग्रेको छ भने यस्तो यस्तो भयो भनेर तपाईँले कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्न सक्नुहुन्छ है त। र त्यस्तै भाइबहिनीहरू घरमा बसिरहनु भएको छ होला हैन, त्यस्तै स्वस्थ हुनुहुन्छ होला हैन। र त्यस्तै हाम्रो काम पढ्नुपर्ने हुन्छ है त, पढ्नु होला हैन। हाम्रो युट्युब च्यानल छ नेपाल अनलाइन स्कुलबाट मजासँग तपाईँले नजानेका कुराहरू, त्यस्तै तपाईँले अहिले पढिरहेका विषयका हरेक पाठका भिडियोहरू तपाईँले त्यहाँ भेट्न सक्नुहुनेछ, मजासँग पढ्नु होला है। हाम्रो काम भनेको पढ्ने हो। र त्यस्तै हामीले यो कक्षा 5 मा रहेको हैन, यो मेरो सामाजिक अध्ययन भन्ने खण्डमा रहेको एकाइ 7 हामीले पढिरहेका छौँ र आज हामी पाठ 3 पढ्न जाँदैछौँ। एकाइ 7 को स्वदेशी उत्पादन भनेर यहाँ लेखेको छ। अहिले यो स्वदेशी उत्पादन भनेको के हो भन्ने कुरामा अहिले हामीले चर्चा गर्ने नै छौँ। र त्योभन्दा अगाडि हामीले योभन्दा अगाडिको भिडियोमा के पढेका थियौँ, के याद छ? के याद छ तपाईँहरूलाई? हेर्नुहोस् है, पढ्नुपर्ने हुन्छ है। त्यस्तै हामीले पाठ 2 मा हामीले पढेका थियौँ हैन, विद्यालयका सामानहरू हैन, विद्यालयको सामानहरू विभिन्न सामानहरू हुन्छन्, धेरै सामानहरू हुन्छन्, तिनीहरूलाई हामीले जतन गर्नुपर्ने हुन्छ हैन। त्यस्तै उनीहरूलाई उनीहरूको ठाउँमा राख्नुपर्ने हुन्छ, सधैँ सरसफाइ गर्नुपर्ने हुन्छ भन्ने कुराहरू पढेका थियौँ। त्यस्तै ती सामानहरू पनि हाम्रै सामानहरू हुन् भन्ने मनस्थिति हुनु पर्यो हैन। त्यस्तै ती सामानहरूलाई तोडफोड गर्नु भएन, भित्ताहरूमा केरकार गर्नु भएन, जथाभावी फोहोरहरू फाल्नु भएन, पर्खारहरूलाई भत्काउनु भएन हैन। ढोका झ्यालहरू खोल्दाखेरि आरामले खोल्नु पर्यो, राम्रोसँग खोल्नु पर्यो भन्ने जस्ता कुराको बारेमा हामीले चर्चा गरेका थियौँ र त्यहाँ दिएका क्रियाकलापहरू पनि हामीले गरिसकेका थियौँ भाइ बहिनीहरू। र यदि तपाईँले त्यो अगाडिको भिडियो पढ्नु भएको छैन भने कृपया हामीले अपलोड गरिसकेका छौँ, त्यहाँ गएर तपाईँले हैन हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा गएर कक्षा 5 सामाजिक भनेर हैन सर्च गर्न सक्नुहुन्छ र त्यहाँ गएर आफूले भिडियोहरू हेर्न सक्नुहुन्छ है त। नपढेका भिडियोहरू लाइन बाई लाइन आउँछन्, प्लेलिस्टै छ, त्यहाँबाट खोजेर तपाईँले पढ्न सक्नुहुनेछ। र त्यसै गरी भाइ बहिनीहरू अब हामी यो पाठ 3 मा जाँदैछौँ। सानो छ पाठहरू हैन, अब यो एकाइ 7 का पाठहरू एकदम सानो छ, हामीले बढीमा बढी पढ्ने भनेको 25 मिनट है त, 20 देखि 25 मिनट हामीले पढ्नेछौँ है। र त्यस्तै यहाँ दिएको रहेछ स्वदेशी उत्पादन भनेर दिएको छ हैन। मैले अगाडिको पाठ 1 मा पनि हामीले चर्चा गरेका थियौँ एकाइ 7 सुरु गर्दाखेरि। स्वदेशी उत्पादन भनेको के हो तपाईँलाई थाहा छ? के हुन सक्छ ल भन्नुहोस्, के थाहा छ तपाईँहरूलाई? पक्कै पनि थाहा छ है। हाम्रै देशमा हैन उत्पादन गरिएका सामग्रीहरूलाई हामीले के भन्छौँ? स्वदेशी उत्पादन भन्छौँ है त। हाम्रो देश नेपालमा अब विभिन्न उत्पादनहरू गर्न सक्छौँ हैन, विभिन्न कुराहरूको उत्पादन हुन्छ, जस्तै तरकारी खेतीहरू गर्न सक्छौँ, खाद्यान्न उत्पादनहरू गर्न सक्छौँ, तरकारी भयो हैन। त्यस्तै हाम्रो देशको मुख्य पेसा के हो भनेर तपाईँलाई थाहा छ, के हो? कृषि हो भन्ने कुराहरू तपाईँलाई थाहा छ है त। कृषि अन्तर्गत धेरै कुराहरू हुन सक्छन्, मकै, धान, चिया हैन, आँप, कटहर, केरा हैन, फलफुलहरू भए, त्यस्तै खाद्यान्न उत्पादन भयो, तरकारीहरू भए, हैन। त्यस्तै अब विभिन्न उद्योगहरू पनि छन् है त, हाम्रो देशमा विभिन्न उद्योगहरू छन् हैन। त्यस्तै ठेला उद्योगहरू छन् हैन, घरेलु उद्योगहरू छन् हैन, कपडा उद्योगहरू छन्, जुत्ता उद्योगहरू छन् हैन, सिमेन्ट उद्योगहरू छन् हैन। यी सबै के हुन् त? हाम्रो स्वदेशी उत्पादनहरू हुन् है त। हाम्रो देशकै सामग्रीलाई प्रयोग गरेर हैन गरिएका उत्पादनहरू हुन्। त्यस्तै तपाईँले भन्नुहुन्छ नि, ए मेरै घरमा उत्पादन भएको तरकारी खाइरहेका छौँ भन्नुहुन्छ नि, हो त्यस्तै हाम्रै देशमा उत्पादन भएका सामग्रीहरूको हामीले प्रयोग गर्नु पर्यो हैन। त्यस्तै तपाईँले हाम्रो नेपालीहरूको बानी के छ भन्दाखेरि भाइ बहिनीहरू, वास्तवमा भन्दाखेरि हाम्रै राष्ट्रमा हाम्रै देशमा विभिन्न कुराहरूको उत्पादन गर्छौँ, तर हामीले ती उत्पादनहरूको प्रयोग गरेका छैनौँ हैन। बाहिर पठाउनु पर्ने हुन्छ सस्तो भाउमा हैन, र बाहिरबाट लिएका हैन, निर्यात गरेका हैन, आयात गरेका सामग्रीहरूलाई हामीले के गर्छौँ त? प्रयोग गर्छौँ, महँगो महँगो पैसा हालेर प्रयोग गर्छौँ है। यस्तो गर्नु हुँदैन। हामीले हाम्रो स्वदेशी उत्पादनलाई स्यालुट गर्नुपर्ने हुन्छ, सम्मान गर्नुपर्ने हुन्छ र हाम्रै देशमा हाम्रै राष्ट्रमा उत्पादन भएका कुराहरूलाई प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यस्तै हाम्रो देशमा धेरै ठुला ठुला उद्योगहरू छन्, घरेलु उद्योगहरू पनि छन् हैन। चिनी कारखाना भनेर सुन्नुभएको छ हैन, चिनी उद्योग, साबुनहरू बन्न सक्छ हाम्रो नेपालमा, कपडा जुत्ताहरू बन्छन् हैन। त्यस्तै विभिन्न फ्याक्ट्रीहरू छन्, चाउचाउहरू बनाइन्छ हैन, उद्योगहरू भनिन्छ हैन, नेपालीमा उद्योग भनिन्छ, अङ्ग्रेजीमा फ्याक्ट्री भनिन्छ है त। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ र यस्तै यस्तै कुराको बारेमा हामीले यस पाठमा छलफल गर्नेछौँ हैन। यो छलफल हामीले यहाँ गर्ने नै छौँ। सानो छ पाठ, त्यस्तो ठुलो केही पनि छैन। ल अब हामीले स्वदेशी उत्पादन भनेको के रहेछ बुझ्नुभयो होला। के के रहेछ त? हो, आफ्नै देशमा उत्पादन भएका सामग्रीहरूलाई हैन, सामग्री र सामग्रीहरूको प्रयोग गर्नुलाई नै हामीले स्वदेशी उत्पादन भन्छौँ भन्ने कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है त। र यस्ता उत्पादनहरूको हामीले महत्त्व बढाउनु पर्ने हुन्छ हाम्रै बजारमा हैन, हाम्रै गाउँठाउँको लोकल भन्नुहुन्छ नि, आफ्नै गाउँठाउँको बजारहरूमा बेचबिखन गर्नुपर्छ। विदेशी उत्पादनलाई हामीले घटाउनुपर्छ भन्ने जस्ता कुराहरूको बारेमा हामीले यहाँ छलफल गर्नेछौँ, सिक्नेछौँ। ल अब सबैजना भाइ बहिनीहरूले ध्यान दिएर यहाँ लेखेका कुराहरू पढौँ है त। हेर्नुहोस्, यहाँ लेखेको छ हाम्रो देशमा धेरै वस्तु उत्पादन हुन्छन्। हामीलाई थाहा छ हाम्रो देशमा धेरै वस्तुहरू हैन, धेरै प्रकारका वस्तुहरू उत्पादन हुन्छन् है, बनाइन्छ भनेको पनि हो है त, फलाइन्छ बनाइन्छ भनेको उत्पादन हो। त्यस्तै यहाँको धेरै जनसङ्ख्या कृषिमा संलग्न रहेकाले उत्पादन हुने वस्तुहरू पनि कृषि सँगसँगै हैन, सँगै नै बढी सम्बन्धित छन् भनेको छ। हामीलाई थाहा छ हाम्रो नेपाल कृषि प्रधान देश हो हैन। हाम्रो देश नेपालमा धेरैजना मानिसहरूले गर्ने पेसा के हो त? कृषि हो हैन। त्यस्तै यहाँ उत्पादन हुने वस्तुहरू पनि के छन् त? कृषि सँगसँगै सम्बन्धितहरू छन् भन्ने कुराहरू हामीले पढिसकेका छौँ है। त्यस्तै गाउँघरमा साना साना घरेलु उद्योगहरू छन् हैन, साना साना उत्पादनहरू गरिन्छ, जस्तै डोको, नाम्लो, राडी, पाखीहरू उत्पादन गर्ने के हो त? यी घरेलु उद्योगहरूमा बनाइन्छ है त। छुर्पीहरू बनाइन्छ हैन, बाख्रा पालनहरू गरिन्छ, त्यहीँका ती बाख्रा पालनहरूलाई कटौती गरेर काटेर हैन मासु बेचबिखन गराउँछौँ हैन। साना साना कुखुरा फार्महरू गराएको तपाईँले आफ्नै घर गाउँठाउँमा देख्नुभएको छ हैन। त्यहाँबाट अन्डाहरू उत्पादन गरिन्छ, मासुहरू उत्पादन गरेर हाम्रै गाउँठाउँको समुदायको बजारमा लगेर बेचिन्छ। हो, यी के हुन् त? साना साना घरेलु उद्योग अन्तर्गत, साना साना घरेलु व्यापार अन्तर्गत पर्छन् है त। त्यस्तै सहरी क्षेत्रमा ठुल्ठुला उद्योगहरू पनि छन् हैन। अब सहर बजारतिर त ठुल्ठुलो भइहाल्छ हैन, बिजुलीको व्यवस्था हुन्छ हैन। त्यस्तै विभिन्न उपकरणहरू लिएर हामीले हैन बनाएर बेचिरहेका हुन्छौँ। त्यस्तै हामीले के बुझ्यौँ त? सहर बजारमा के हुने रहेछ त? ठुला ठुला उद्योगहरू हुने रहेछन्। त्यस्तै सहरी क्षेत्रमा घना बस्ती हुन्छ, घना भनेको धेरै ठुलो बस्तीहरू हुन्छ हैन। हुँदा के हुन्छ त? व्यापार पनि फस्टाएको हुन्छ हैन। अब गाउँघरतिर दिनभरि बस्यो 700-800 को व्यापार हुन्छ हैन, किनभने त्यहाँ मान्छेको आवतजात पाउँछ, मान्छेहरू थोरै छन् हैन। त्यसै सहर बजारमा के हुन्छ? मान्छेको घुइँचो हुन्छ, पुरै लाम लागेको हुन्छ, खचाखच हुन्छ हैन। अब त्यस्तोमा के हुन्छ? हरेक मान्छेले केही न केही सामानहरू किनिरहेको हुन्छ, फाटफुट्ट फाटफुट्ट हैन। त्यस्तै के हुन्छ त? घना बस्ती भएको कारणले व्यापार पनि फस्टाएको छ, व्यापारहरू पनि फैलिएको छ। जे जस्तो उत्पादन गरे पनि त्यहाँ खपत हुन्छ भनेको है त। त्यस्तै गाउँघरमा के हुन्छ, सबैजनाले तरकारी खेती गरेका हुन्छन्, हरेक घरमा तरकारी उब्जाएका हुन्छन्। तपाईँले तरकारी बेच्न गएर तरकारी बेचिन्छ त? बेचिँदैन। त्यस्तै सहर बजारमा के हुन्छ, त्यस्ता तरकारी उत्पादन हुँदैन, ठाउँ नै हुँदैन हैन तरकारी खेती गर्ने हैन। त्यस्ता बजारमा हैन गाउँमा भएका खेती उत्पादन भएका खेतीहरूलाई हैन तरकारीहरूलाई उत्पादन भएका सामग्रीलाई हामीले बजारमा लगेर बेच्न सक्यो भने के हुन्छ, धेरै आम्दानी हुन्छ है त। बजारमा बस्ने मानिसहरूले किन्छन् हैन, झ्यापझुप किन्छन्, काम क्लास पैसा तपाईँले आर्जन गर्न सक्नुहुन्छ है। त्यस्तै हाम्रो देशको विभिन्न ठाउँमा उत्पादन हुने सामग्रीहरूको उदाहरण यस प्रकारका छन् भनेको छ। अब हेर्नुहोस्, अब हाम्रो देशलाई हामीलाई थाहा छ, हामीले हाम्रो देशलाई तीनवटा प्रदेशमा बाँडेका छौँ हैन भूभागको आधारमा। त्यस्तै हाम्रो देशमा 7वटा प्रदेशहरू छन् है, 1 2 3 4 5 6 7 गरेर 7वटा प्रदेश छन्, तपाईँहरूलाई थाहा नै छ। त्यस्तै हामीले यो जमिनको हैन भूभागको आधारमा हामीले हाम्रो देशलाई तीनवटा प्रदेशमा बाँडेका छौँ, हामीले पढेका छौँ हैन, हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश अथवा चढाई क्षेत्र भनेर पनि हामीले भन्न सक्छौँ, प्रदेश अथवा क्षेत्र भनेर हैन। हो त्यस्तै अब हाम्रो यो तराईमा के के उब्जाउ हुने रहेछ, पहाडमा के के उब्जाउ हुने रहेछ हैन, अथवा के के रहेछन् त्यस्ता स्वदेशी उत्पादन गर्ने हैन वस्तुहरू के के रहेछन् भन्ने कुराहरू हामीले सिक्नेछौँ। र त्यस्तै हिमालमा के के हुने रहेछ भन्ने कुराहरू हामीले यहाँ सिक्नेछौँ है त। ल अब हेरौँ, यहाँ दिएको छ तालिकाहरू, एउटा उत्पादन हुने वस्तुहरू भनेको छ एउटा तालिका हैन, के के उत्पादनहरू हुने रहेछ त्यो यहाँ लेखेको छ। त्यस्तै कहाँबाट उत्पादन हुन्छ भनेको के हो, त्यो केसँग सम्बन्धित छ, कृषिसँग छ कि हैन, त्यस्तै पशुपालनसँग छ कि, त्यस्तै उद्योगसँग सम्बन्धित छ कि हो यहाँ लेखेको छ। त्यस्तै उत्पादन हुने मुख्य स्थान हैन, यी सामग्रीहरू, यी उत्पादन भएका वस्तुहरू कुन ठाउँमा धेरै उत्पादन हुन्छ हैन, कुन गाउँठाउँमा धेरै उत्पादन हुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। त्यस्तै धान भनेको के हो, कृषिसँग सम्बन्धित हो, किसानले लगाएर उम्रिने सामान हो हैन। त्यस्तै कहाँ हुन्छ त, तराई क्षेत्र र पहाडी क्षेत्र बेसीहरूमा, तराई क्षेत्रमा त धान उब्जाउ हुन्छ। त्यस्तै पहाडी क्षेत्रको पनि बेसीहरूमा हैन, तल फाँटहरूमा के हुन्छ त, उत्पादन हुने रहेछ भन्ने कुरा हामी थाहा पायौँ। त्यस्तै मकै र कोदो गहुँ भनेको छ, मकै कोदो र गहुँ हो है, यहाँ लेख्दाखेरि अलिकति फेरिएको छ, ल यहाँनिर एउटा अल्पविराम लगाउँ, अब तपाईँले बुझ्नुहुन्छ। मकै र कोदो र गहुँ लेखेको छ, अब तपाईँले पढ्दाखेरि मकै कोदो र गहुँ भनेर पढ्नु होला। त्यस्तै यो पनि कृषिसँग सम्बन्धित कुरा हो। पहाडी क्षेत्र र उच्च पहाडी क्षेत्रमा धेरै फल्ने रहेछ है त। पहाडी क्षेत्रमा मकै एकदम धेरै फल्ने रहेछ, गहुँ पनि धेरै, कोदो पनि धेरै फल्ने रहेछ भन्ने कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यस्तै चिया भनेको छ, चिया भनेको त्यो अलरेडी पिउने चिया होइन है त, चियापत्ती भनेको है, चिया बगान हैन, इलाम झापामा धेरै फल्छ है त, पाँच थरमा हैन, पाँच धर लेखेको छ, पाँच थर हो धनकुटा है। त्यस्तै सनपाट आँप भन्यो, आँप भनेको है त, आँप भए, कटहरहरू भए, केराहरू भए, उखुहरू भए हैन, यी सबै के हुन् त फलफुलहरू हुन्। यिनी पनि कृषिसँग सम्बन्धित छन्। कहाँ फल्ने रहेछन् त यी धेरै मात्रामा तराई क्षेत्र र पहाडका बेसीहरूमा धेरै फल्ने रहेछन् भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। त्यस्तै सुन्तला भयो, अब सुन्तला खेती तपाईँले मनोकामना जानुभएको छ, सुन्नुभएको छ होला हैन, मनोकामनाको त्यो जङ्गलैभरि सुन्तला खेती गरेको हामीले देख्न सक्छौँ हैन। त्यस्तै यो धनकुटा, सङ्खुवासभा हैन, पोखरा लगायतको उच्च पहाडी क्षेत्रहरूमा सुन्तला खेती धेरै हुने रहेछ है त। त्यस्तै स्याउ खेती कहाँ हुन्छ, जुम्लामा भयो, हिमाली क्षेत्रमा हुन्छ है त स्याउ खेती। हेलम्बु भयो, मुस्ताङ आदि हिमाली क्षेत्रहरूमा के हुन्छ, स्याउ खेती धेरै हुने रहेछ। त्यस्तै तरकारीहरू सबै ठाउँमा हुन्छ है त, तरकारी पनि कृषिसँग सम्बन्धित कुरा हो, सबै ठाउँमा हुन्छ। त्यस्तै डोको डालो नाम्लोहरू कहाँ बनाइन्छ त, घरेलु उद्योगमा है, यो सबै ठाउँमा गराउन सकिन्छ है। हिमालमा पनि डोको डालो हैन, डोको डालो नाम्लोहरू, थुन्सेहरू बनाउन सक्छौँ, सुपहरू बनाउन सक्छौँ। त्यस्तै पहाडमा पनि, त्यसै गरी तराईमा पनि हामीले बनाउन सक्छौँ है त। यी सबै घरेलु उद्योगहरू हुन् है। त्यस्तै भाँडाकुँडाहरू भनेको छ, भाँडाकुँडा हैन, अब हामीलाई चाहिने भाँडाकुँडाहरू हुनसक्छ, माटोको हुनसक्यो हैन, पित्तलको हुनसक्यो हैन, विभिन्न कुराहरूको हुनसक्छ भाँडाकुँडाहरू हैन, वस्तुहरूको, धातुहरूको पनि बन्न सक्छ हैन। यिनीहरू सब घरेलु उद्योग अन्तर्गत पर्छन्। त्यस्तै विभिन्न ठाउँको सही सहरी र ग्रामीण क्षेत्रमा भनेको छ हैन, विभिन्न ठाउँहरूमा गराउन सकिन्छ, सहरमा पनि बनाउन सकिन्छ, गाउँघरमा पनि बनाउन सकिन्छ भनेर यहाँ लेखेको छ। त्यस्तै सिमेन्ट भनेको, सिमेन्ट फ्याक्ट्री भनेर सुन्नुभएको छ, सिमेन्ट उद्योग यो ठुलो उद्योग अन्तर्गत पर्छ। अब यहाँ उदयपुर हेटौडा भनेर यहाँ लेखेको छ, यो अब कहिले लेखेको कुरा हो, र त्यस्तै अहिले दाङमा पनि धेरै छ है त। दाङमा 5वटा सिमेन्ट उद्योगहरू छन्, तपाईँहरूले बुझ्नु होला। यहाँ एउटा दाङ भनेर थप्नुहोस्, ल 5वटा छन् है, बुझ्नु होला। कहिले कसो तपाईँलाई सोध्न सक्छ सबैभन्दा धेरै सिमेन्ट फ्याक्ट्री भएको अथवा सिमेन्ट उद्योग भएको जिल्ला कुन हो भन्यो भने दाङ भनेर लेख्न सक्नुहुन्छ। त्यस्तै कपडा जुत्ता हैन, यो पनि ठुलो ठुलो उद्योग अन्तर्गत पर्छ। कहाँ कहाँ हुन्छन् त्यस्ता उत्पादन? काठमाडौँमा छ, हेटौडामा छ, वीरगन्जमा छ, विराटनगर आदि ठुला सहरहरूमा छन् है त। त्यस्तै अरू अन्य अन्य सहरहरूमा पनि अहिले भएको हामीले देख्न सकिरहेका छौँ हैन। यो किताब तपाईँको सायद धेरै पहिला लेखिएको थियो हैन, 2053 सालमा लेखिएको किताब हैन। अहिले फेरि पुनः मुद्रण हैन, फेरि पुनः छापिएको 2074 सालमा हो हैन। यही कुराहरू हामीले पढिरहेका छौँ र अहिले धेरै परिवर्तन भइसकेको छ। तपाईँहरूले यति कुरा पढ्दाखेरि तपाईँलाई पुग्छ है त। त्यस्तै साबुन भनेको घरेलु तथा ठुलो उद्योगमा हुन्छ है त, घरेलु अथवा ठुलो उद्योगमा हुन्छ। अब हामीले तपाईँले सुन्नुभएको छ होला हैन, चिउरीको बोटे रिट्ठा भनेर सुन्नुभएको छ। अब तिनीहरूको प्रयोगबाट हैन, तिनीहरूको दानाहरूको हैन, तिनीहरूको ती फलहरूबाट हामीले के गर्छौँ त, साबुनहरू बनाउन सक्छौँ है। त्यस्तै यो घरेलु उद्योग अन्तर्गत पनि पर्छ। सानो मात्रामा गाउँघरतिर बनाइन्छ भने घरेलु उद्योग भयो। त्यस्तै ठुलो उद्योग सहर बजारमा छ भनेपछि के हुन्छ, यो ठुलो उद्योग भयो। त्यस्तै दुहबी हैन, नेपालको दुहबी भन्ने ठाउँ, वीरगन्ज भयो, बुटोल भयो हैन। त्यस्तै रुकुममा धेरै यस्ता घरेलु उद्योगहरू छन् है त। रुकुममा पनि यहाँ तपाईँले थप्न सक्नुहुन्छ, त्यहाँ धेरै साबुन उत्पादन गरिन्छ है। त्यस्तै अहिले त विभिन्न गाउँठाउँहरूमा आफै साबुन उत्पादन गर्न सक्नुहुन्छ तपाईँहरूले हैन। यसको विधिहरू त्यस्तो गाह्रो छैन। अनि तपाईँले सामान्य अहिले युट्युबमा हेरेर पनि तपाईँले आफ्नो गाउँठाउँमा भएका ती पदार्थहरूलाई, कच्चा पदार्थहरूलाई प्रयोग गरेर आफ्नै घरमा साबुन तपाईँले बनाउन सक्नुहुन्छ। त्यस्तै चिनी भयो, यो ठुलो उद्योगबाट बन्छ है त, ठुलो उद्योग अन्तर्गत पर्छ। त्यस्तै वीरगन्जमा, भैरहवा, मोरङ आदिमा हामीले बनाइएको देख्न सक्छौँ है त। त्यस्तै हाम्रो गाउँठाउँमा पनि विभिन्न प्रकारका हैन यस्ता उद्योगहरू छन्, तपाईँहरूलाई थाहा छ। त्यस्तै हाम्रो देशमा दिइएका बाहेक अरू पनि सामान उत्पादन हुन्छ है त। अब यहाँ चिनी, साबुन, कपडा, जुत्ता बाहेक अरू पनि हुन्छ है त। त्यस्तै कागजहरू बनाइन्छ, कपी कारखानाहरू भए हैन, बिस्कुटहरू, चाउचाउहरू, खेलौनाहरू भए, त्यस्तै कलमहरू भयो, डटपेनहरू, किताबहरू हैन। त्यस्तै मन्जन हैन, आफूले घोट्ने त्यो ब्रस भन्नुहुन्छ नि, त्यो पेस्ट भन्नुहुन्छ, कोलगेट भन्नुहुन्छ, त्यो भयो, ब्रसहरू भयो, गलैँचाहरू, काठका सामग्रीहरू हैन, काठका, त्यस्तै धातुका फर्निचरहरू, औषधिहरू पनि नेपालमा बनाइन्छ। रेडियो, टिभी भए, मोटर गाडीका पार्ट पूर्जाहरू आदि पनि हाम्रो नेपालमा के हुन्छ, बनाउन सकिन्छ है त। यहाँ उत्पादन हुने सामानहरूमध्ये केही हामी आफै उपभोग गर्छौँ। उपभोग भनेको हामी आफै प्रयोग गर्छौँ हैन। हाम्रो देशमा बनेका सामग्रीहरू हामीले आफै प्रयोग गर्छौँ केही केही सामानहरू भने केही विदेशमा निर्यात गरिन्छ, केही केही सामानहरू विदेशमा पठाइन्छ। निर्यात भनेको पठाउने हैन, विदेशतिर ल भनेर बेचेको हैन, विदेशतिर पठाउने हैन। प्रायः जसो हामीले यो गलैँचाहरू बेच्छौँ है त, राटीपाखी गलैँचाहरू धेरै विदेशतिर जान्छन्। यसबाट हाम्रो देशलाई के हुन्छ, आम्दानी हुन्छ है त। हामीले हाम्रो देशमा गरेका उत्पादनलाई हैन, हाम्रो देशमा प्रयोग गऱ्यौँ, बेच्यौँ हैन भने, उपभोग गऱ्यौँ भने के हुन्छ, हाम्रो देशको आर्थिक तन्त्र हैन, आर्थिक स्थिति बढ्दै जान्छ हैन। अब हामीले भन्छौँ नि विदेशीहरू अगाडि बढिसके नेपालीहरू किन बढेका छैनन् भन्ने कुराहरू तपाईँको मनमा हैन अथवा दिमागमा प्रश्न आउन सक्छ। किन भन्दाखेरि भाइ बहिनीहरू, विदेशहरूमा के हुन्छ त, त्यही देशमा उत्पादन हुन्छ र त्यही देशमा के हुन्छ, उपभोग गरिन्छ, त्यही देशमै नै प्रयोग गरिन्छ। तर हाम्रो नेपालीको बानी कस्तो छ, हाम्रो नेपालमा बनेको कुरालाई हामीले राम्रो भन्दैनौँ, ए यस्तो नेपालमा बनेको त हो नि भन्छौँ हैन, प्रयोग गर्न खोज्दैनौँ। विदेशी सामानहरू महँगो महँगोमा किन्छौँ हैन, उनीहरूको सामान किन्दाखेरि के हुन्छ, उनीहरूको आर्थिक स्थिति बलियो हुन्छ, उनीहरू अगाडि बढ्छन् हैन। हामीले हाम्रै देशमा बनेका उत्पादनहरू के हुन्छ, स्वदेशी उत्पादनको प्रयोग गर्नुपर्छ, अनि मात्र हाम्रो देश अगाडि बढ्छ है। यी कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ है त। र यसै गरी भाइ बहिनीहरू, हामीले यो पाठ 3 मा रहेको स्वदेशी उत्पादन भनेर दिएको थियो, हामीले पढिसक्यौँ हैन। आफ्नै गाउँठाउँमा आफ्नै राष्ट्रमा उत्पादन भएका सामग्रीहरूलाई हामीले स्वदेशी उत्पादन भन्ने रहेछौँ भन्ने जस्ता कुराहरू हामीले थाहा पायौँ। त्यस्तै हामीले हाम्रै देशको हाम्रै राष्ट्रमा उत्पादन भएका सामग्रीहरूको प्रयोग गर्नुपर्छ, अनि मात्र हाम्रो देशको आर्थिक तन्त्र बलियो हुन्छ हैन, अगाडि बढ्छ, विकास हुन्छ भन्ने कुराहरू तपाईँहरूले बुझ्नुपर्ने हुन्छ।
र त्यस्तै अब क्रियाकलापहरू दिएका छन्, हेरौँ के लेखेको छ। यहाँ तपाईँलाई सोधेको रहेछ 1 नम्बरमा, सबैजनाले पढ्नुहोस् है। तिम्रो घर र विद्यालयमा प्रयोग गरिने सामग्रीहरूको सूची बनाऊ हैन, तिनीहरूमध्ये कुन कुन स्वदेशमा र कुन कुन विदेशमा बनेका रहेछन् छुट्याऊ भनेको छ। अब तपाईँले के गर्नु पर्यो, तपाईँको गाउँघरमा हैन प्रयोग भएका हैन, स्कुलमा र घरमा प्रयोग भएका सामानहरूमा हेर्नु पर्यो हैन। बाहिर त्यो बोक्रा लेखेको हुन्छ, फोस्टाहरूमा हेर्नु पर्यो हैन। नेपालमा बनेको लेखेको छ भने ए यो सामान त नेपालमा बनेको रहेछ भनेर लेख्नु होला। त्यस्तै विदेशमा बनेको छ भने विदेशमा बनेको भनेर यसरी तपाईँले हेरेर पढेर छुट्याउन सक्नुहुन्छ। त्यसै गरी 2 नम्बर छ, तल दिएका वस्तुहरू कृषि, घरेलु उद्योग वा ठुला उद्योग केबाट उत्पादन हुन्छन् छुट्याउ र ती सामान उत्पादन हुने ठाउँ समेत लेख भनेको छ। अब कहाँ कहाँ कुन कुन ठाउँमा उत्पादन हुन्छन् भन्ने कुराहरू म तपाईँलाई सिकाउँछु। यहाँ माथि तालिकामा पनि दिएको छ। त्यस्तै चिनी के हो, ठुलो उद्योगबाट बनेको हैन, वीरगञ्ज, भैरवा, मोरङ आदिमा बनेको थियो। माथिको तालिकामा हेर्नुहोस्, तपाईँले देख्नुहुन्छ। जुटको बोरा यो पनि के हो, ठुलो अथवा घरेलु उद्योगमा हुन्छ है। यो पनि यो वीरगञ्जतिर, बुटोलतिर, भैरवातिर भए यतातिर भन्छ। त्यस्तै चिया कृषिसँग सम्बन्धित हो, कहाँ हुन्छ यो, इलाम, झापा, पाँचथरतिर, धनकुटातिर फलेको हामीले देख्न सक्छौँ। त्यस्तै स्याउ भयो, स्याउ पनि कृषि सम्बन्धी हो हैन, जुम्ला, हुम्लामा, मुस्ताङहरू आदिमा फलेको हामीले देख्न सक्छौँ। त्यस्तै ढाका भनेको के हो, टोपी, ढाकाको टोपी के हैन, पाल्पातिर बन्छ है त। त्यस्तै खुकुरी भयो, सिरुपाते खुकुरी भनेर तपाईँलाई थाहा छ हैन, स्वदेशी उत्पादन हो। करुवा पानी खाने भाँडाहरू भयो, सहर बजारतिर हुन्छ, ठुल्ठुला यो कल कारखाना ठुलो उद्योग अन्तर्गत पर्छ। बिस्कुटहरू साना मझौलामा पनि पर्छन् हैन, घरेलुमा पनि पर्छ र त्यस्तै ठुला उद्योगहरूमा पर्छ। छुर्पी अब यो घरेलु उद्योगमा भयो हैन, हिमाली प्रदेशतिर बनाउन सकिन्छ हैन, जहाँ चौरी गाई पालिन्छ। त्यस्तै औषधिहरू ठुलो उद्योगसँग सम्बन्धित छन् हैन, दुहबी, वीरगञ्ज भयो, काठमाडौँ भयो, यस्ता यस्ता ठाउँहरूमा औषधि उत्पादन गरिन्छ। साबुन घरेलु तथा ठुलामा पाइन्छ। कपडा भयो, डोको घरेलुमा पर्छ हैन। मान्द्रो भनेको चकटी जस्तै हैन, तपाईँहरूले देख्नुभएको छ, लामो हुन्छ, दोरी ओछाउनुहुन्छ, त्यस्तै हो मान्द्रो भनेको। डालो पनि घरेलु भयो। कापी घरेलु पनि हुन्छ, सानोतिनोमा पनि गर्न सकिन्छ, त्यस्तै ठुलो उद्योग अन्तर्गत पनि पर्न सक्छ। कलम हाम्रो ठुलोमा पर्छ। मञ्जनहरू पनि ठुलो भयो। धान कृषिसँग सम्बन्धित, दुध घरेलु उद्योगमा पर्छ। तरकारी र फर्निचर आदि पनि घरेलुको साथसाथै ठुला उद्योग अन्तर्गत पर्छन्। यी तपाईँहरूले लेख्नुहोला। त्यस्तै 3 नम्बरमा छ, नजिकैको पसलमा जाऊ हैन। अब तपाईँ पसलमा जानु पर्यो टक्क लाएर त्यहाँ भएका सामानहरूको सूची बनाएर कुन कुन सामान स्वदेशमा र कुन कुन सामान विदेशमा बनेका रहेछन् छुट्याउ भनेको छ है। अब तपाईँले के गर्नु पर्यो त, नजिक पसल त छ पक्कै पनि सबैको हैन, पसलमा जाने हैन, त्यहाँ पसलमा गएर साउजीलाई भन्ने, ल मलाई त सरले पठाउनु भएको हो हैन, यस्तो यस्तो कार्य दिनुभएको छ, विदेशी सामान र स्वदेशी सामान के कति रहेछन् तपाईँको पसलमा, म त हेर्न आएको हो भनेर भन्नु होला। र त्यहाँ त्यो सामग्रीहरूमा सबैमा लेखेको हुन्छ हैन, नेपालमा बनेको अथवा विदेशमा बनेको छ भने कुन देशमा बनेको लेखेको हुन्छ। तपाईँहरूले त्यहाँ भएको सामानहरूलाई के गर्नु पर्यो, एउटा नेपालको स्वदेशमा बनेको तालिका गराउने, एउटा विदेशमा बनेको तालिका बनाउने र स्वदेशमा बनेका तालिकामा के लेख्ने, स्वदेशमा बनेका सामग्रीहरूको नाम लेख्ने। त्यस्तै विदेशमा बनेका सामग्रीहरू प्रयोग भएका छन् भने के गर्ने त, विदेशमा बनेको तालिकामा तपाईँले लेख्नुहोला। र यहाँ अझै तपाईँलाई प्रश्नले भनेको छ कति प्रतिशत स्वदेशी र कति प्रतिशत विदेशी छ भनेर थाहा पाऊ भनेको छ है त, निकाल भनेको छ। अब तपाईँले बुझ्नु पर्यो। अब तपाईँले के गर्नुहुन्छ, प्रतिशत निकाल्न आउँछ, प्रतिशत कसरी निकाल्ने सर भन्नुहुन्छ भने तपाईँले फेरि गणितमा गएर पढ्नुपर्ने हुन्छ। म तपाईँलाई फेरि सिकाउँछु प्रतिशत कसरी निकाल्ने भन्ने कुराहरू। त्यस्तै तपाईँले अब यहाँ एउटा तालिका बनाउनु हो, मैले तपाईँलाई सिकाएँ सामान्य। ल स्वदेशमा बनेको तपाईँले 48वटा भयो, त्यस्तै विदेशमा बनेको तपाईँको 2वटा मात्र सामान प्रयोग भयो हैन। अब प्रतिशत निकाल्नको लागि के चाहियो, स्वदेशमा बनेको हैन अंशमा लेख्ने, स्वदेशमा बनेकोलाई अंशमा लेख्ने 48 लेख्नुभयो। त्यस्तै विदेशमा अब यहाँ तल हरमा के लेख्ने त, जम्मा जम्मी 48मा 2 जोड्नु पर्यो 50 जम्मा जम्मी इन्टु यसलाई 100 गर्नुभयो भने के हुन्छ, हाम्रो केमा जान्छ, प्रतिशतमा जान्छ। 50 दुना 100 भयो, 2 इन्टु 48 कति हुन्छ, 96 भयो। ए 96% के रहेछ त, स्वदेशमा बनेको रहेछ भनेर यसरी तपाईँले निकाल्नु पर्ने हुन्छ है। प्रतिशत निकाल्ने कुराहरू तपाईँलाई थाहा छ, हर र अंश गर्नु पर्यो, अथवा तपाईँले त्यसलाई केमा लगाउनु पर्यो त? भिन्नमा लगाउनु पर्यो र त्यसलाई 100 ले गुणान गर्नु पर्यो, अनि मात्र हामीले निकालेको प्रतिशत सही हुन्छ है। र त्यस्तै प्रश्न नम्बर 4 मा छ, तिमी बसेको स्थानमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएको वा ख्याति प्राप्त गर्न सक्ने कुनै वस्तु हुन सक्छ। उक्त वस्तुहरूको महत्त्वका बारेमा एक अनुच्छेद लेखेर कक्षामा प्रस्तुत गर। सबैभन्दा उत्कृष्ट लेख किताबमा छाप्नका लागि पाठ्यक्रम विकास केन्द्रमा पठाऊ भनेको छ। तपाईँहरूले लेख्नु पर्यो हैन, तपाईँहरूले लेख्नुपर्ने हुन्छ है। अनि यदि तपाईँले लेखेको कुरा राम्रो भयो भने हामीले तपाईँको लेखलाई पाठ्यक्रम पुस्तकमा पठाएर छपाउन लगाउँछौँ र यो तपाईँले लेख्नुहोला। र यसरी भाइ बहिनीहरू यहाँ तल लेखेको छ, हाम्रो देशमा उत्पादन हुने वस्तुको नाम र तिनीहरूको महत्त्व बताउन सक्छौँ भनेर लेख्नुभयो हैन। र तपाईँहरूले पनि यो स्वदेशी उत्पादन भन्ने कुराहरू बुझिसक्नु भएको छ र धेरै कुराहरू सिकिसक्नु भएको छ। र केही त्यस्ता कुराहरू छन्, केही कुराहरू तपाईँले बुझ्नुभएको छैन हैन। यो सामाजिक मात्र नभई अन्य विषयको केही कुराहरू बुझ्नुभएको छैन भने तपाईँले हामीलाई यो नम्बर 9845959589 मा फोन गरेर आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ हैन। घरमा बस्नुहोस्, राम्रोसँग पढ्नुहोस् र नजानेका कुराहरू सोध्नुहोस्। र त्यसको साथसाथै यही नम्बरको तपाईँले वाट्सएपमा भयो हैन, त्यस्तै भाइबरमा भयो, त्यसै गरी टेलिग्राममा के गर्न सक्नुहुन्छ त आफूले नजानेका प्रश्नहरू हामीलाई सोध्न सक्नुहुनेछ। घरमा बस्नुहोस् हैन। एकचोटि मात्र भिडियो हेरेर धेरै कुराहरू हामीले सिक्न सक्दैनौँ हैन, हाम्रो त्यति धेरै क्षमता छैन। भिडियोलाई पुनः पुनः हैन दुई तीनचोटि दोहोऱ्याएर हेर्नुहोस्, तपाईँहरूले धेरै कुराहरू सिक्नुहुनेछ भन्दै म तपाईँहरू सामुबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ रहोस्।